प्रदेश सांसद, अब
जस्तै वडाकोबाट प्रतिनिधि।
वडा सबै वडाको विषय वडाको वडा अध्यक्षज्यूहरू, काब अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू। मैले वास्ता नगरेको भए 80-81 मा बजेट छुट्थ्यो होला त। स्वर्गीय तारा सुब्बाको भिजनमा सुरु भए पनि त्यो त 8 वर्ष त त्यो त स्थगित रहेको थियो नि त, होइन र? त्यसो त गर्ने रहँदाखेरि त त्यो पछाडि दलकै नेताहरू आयो होला नि त, होइन? तारा सुब्बा पछाडि मन्जु भण्डारी आयो, त्यो पछाडि तिलक राई। उहाँहरू स्थानीयवासीहरूलाई वर्षा रोकिएपछि तपाईँ हामी सबै मिलेर गरौँ भन्दा उहाँहरूलाई अब होइन हामी गर्ने, जसरी पनि गर्ने भनिसकेपछि उहाँलाई गर्ने मान्छेलाई त नगर भन्नु भएन नि त, गर्न दिनुपर्छ क्या। अनि त्यसरी उहाँले त्यो अलिक हतारिएर बर्खायाममा गर्दाखेरि अलिक भने जस्तो भएन, तर त्यतिको त्यत्रो बर्खामा चुनौती मोलेर स्थानीयवासीहरूले गरेको छ। पानी नपर्ने भयो भने साधन त्यहाँसम्म पुर्याउने कोसिस गर्छौँ, तर पानी पर्ने भयो भने त्यो बाटो बनाएर काम पनि हुँदैन, त्यो हुनाले हामी त्यो गर्दैनौँ भने।
ए मतलब पानी परेन भने माथिल्लो बाटो भन्नुभएको
त्यसलाई बिहानै होइन तलको विजयपुरबाट जाने बाटो, विजयपुरबाट जाने बाटो चाहिँ हामी साधन पानी नपर्ने भयो भने चाहिँ साधन त्यहाँसम्म पुर्याउने भइसकेको भन्दा पनि हुन्छ।
खोलासम्म।
अब सूचना सम्प्रेषण गर्ने काम आज बिहानदेखि भएको छ र अब जस्तो पूर्व काब मेयरहरू र कार्यपालिका सदस्यहरूलाई पत्र पठाउने कामहरू तयारी गर्दैछौँ। हामी उहाँहरूलाई चाहिँ आधिकारिक पत्र पनि पठाउने भनेर, तर माथि केन्द्र, प्रदेश र नगर वडा कमिटीका सम्पूर्ण अगुवा श्रमदाताहरूलाई चाहिँ हामी पत्र लेख्दैनौँ। फेसबुक सञ्जाल नै हाम्रो चाहिँ ऊ हो, सामूहिक के अरे सूचना गर्नेछौँ। र ती पूर्व काब मन्जु भण्डारीज्यू, पूर्व अहिलेको हालको मेयर काब ऐन्द्र विक्रम बेगाज्यू लगायत कार्यपालिका सदस्यहरूलाई हामीले पत्र लेख्ने काम गरेका छौँ र पूर्व के अरे प्रदेश सांसदलाई पनि पठाउने हाम्रो जमर्को छ। अब भोलि हामी सबैलाई वितरण गर्नेछौँ, त्यति निम्तो। तर अब भोलि हामी सार्वजनिक सुनवाई गर्छौँ यहाँ 8 बजे ठ्याक्कै आयो के कति सबै सुनाउँछौँ। पर्सि त्यहाँ सर्ट टाइम हुन्छ एकदमै, किनभने दिउँसो मजदुरको 31 गते, अब मजदुरको पनि कार्यक्रम चाहिँ त्यो 32 गते भएको हुनाले हामी त्यहाँ रिबन काटेर उद्घाटन समुद्घाटन गरेर छिटै हामी छोटो सर्ट टाइममा हामी निक्लिन्छौँ भन्ने लागेको छ।
भनेपछि असार 31 गते भनेपछि कति बजे हुँदैछ उद्घाटन?
हामीले 7 बजे भन्न चाहिँ भनेको छौँ, तर 8, 8:30मा मान्छे आउँछ होला भन्ने हाम्रो अनुमान हो।
कसरी हुँदैछ अब यो यहाँले भनिहाल्नुभयो, को कोलाई बोलाउनु भएको छ?
अब मैले जवाब त अघि दिइसकेँ, प्रदेश सांसद, अब
जस्तै वडाकोबाट प्रतिनिधि।
वडा सबै वडाको विषय वडाको वडा अध्यक्षज्यूहरू, काब अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, प्रदेश सांसदहरू र पूर्व मेयर मन्जु भण्डारी लगायत यता हाम्रो चाहिँ काब मेयर पनि हामीले त्यो पत्र काटेका छौँ।
हजुर,
अब उहाँहरूको पत्र भोलि जान्छ, भोलि पुग्छ। उहाँहरू अब सकेसम्म उपस्थित भइदिनु हुन पनि तपाईँ एमटिभी अनलाइन मार्फत हामी के अरे अनुरोध पनि गर्छौँ। हामी
अब त्यो पुलको बारेमा कुरा गर्दा योभन्दा अगाडि एमटिभी अनलाइन टिभी
13 जोड्ने बाटो हालमा खनिएको हो, त्यो 2-4 साल लाग्छ, तुरन्त अडिँदैन। हामीले बाटो खोल्दै पनि भनेका छौँ, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत पनि भनेका छौँ हामीले। त्यही हुनाले हामीले गिटी ड्रेनहरू केही पनि नबनाएको। अब 2-3 साल पछाडिदेखि चाहिँ त्यो थिग्रिन्छ, त्यस पछाडि चाहिँ थाहै प्रमाण हुन्छ, तर सालै पछि त्यसलाई सफा चाहिँ गर्नु पर्यो। अब अहिले नै दुईचोटि तिनचोटि सफा गरिसकेका छौँ, अब फेरि पनि त्यो सफा गर्ने अहिले पानी परिरहेछ होइन। त्यो हिसाबले गर्दा पर्सि हामी जाँदाखेरि चाहिँ विजयपुर हुँदै गएर झोलुङ्गे पुल छेउमा साधन राखेर हिँडेर हामी जान्छौँ।
भनेपछि त्यहाँबाट जाने बाटो पनि सहज छैन।
सहज छैन, हुँदैन पनि। तर त्यो दिन पानी नपर्ने भयो भने साधन त्यहाँसम्म पुर्याउने कोसिस गर्छौँ, तर पानी पर्ने भयो भने त्यो बाटो बनाएर काम पनि हुँदैन, त्यो हुनाले हामी त्यो गर्दैनौँ भने।
ए मतलब पानी परेन भने माथिल्लो बाटो भन्नुभएको
त्यसलाई बिहानै होइन तलको विजयपुरबाट जाने बाटो, विजयपुरबाट जाने बाटो चाहिँ हामी साधन पानी नपर्ने भयो भने चाहिँ साधन त्यहाँसम्म पुर्याउने भनेर सोच बनाएको छौँ।
खोलासम्म पुऱ्याउने। पुल चाहिँ बन्यो अध्यक्षज्यू, तर निकास नहुँदाखेरि चाहिँ निकै ठुलो शास्ति
होइन, त्यस्तै हो नि। अब सबै कुराहरू यो चाहिँ अब सरकारी गभर्मेन्टको योजना ठेक्का लागेर पूर्वाधार पूर्ण तयारी साथ गरेको पनि होइन हामीले। त्यो त वर्षौँदेखि अलपत्र रहेको स्वर्गीय तारा सुब्बाको पालामा सुरु भयो। अनि त्यो चाहिँ बजेटको अभावमा अब धरानले 10 वर्षमा चाहिँ 6वटा मेयर पाएछन् हालको कार्यवाहक मेयरसँग समेत गर्दाखेरि। ती 6वटा मेयरले आफ्नो आफ्नो तरिकाले काम गरिरहँदा बजेटको अभाव पनि र पूर्व मेयरहरूले बनाएको योजनालाई फेरि पछिल्लो चरणमा आएको मेयरहरूले कन्टिन्यू नदिँदाखेरि त्यो अवस्था पुगेको, त्यसलाई हामीले गऱ्यौँ, त्यहाँ मूल के अरे हटाउने काम गऱ्यौँ होइन। अब बिस्तारै त्यो आउँदो समयमा त्यसलाई चाहिँ नगरपालिकाले अथवा कहीँ कहीँबाट त्यसलाई गर्न सकिन्छ। अब केही रोकथाम पनि गरेको छौँ।
अब त्यो कुइनेटोदेखि उँधो पानी आउँदैन भन्दै थियो अहिले हाम्रो अध्यक्षज्यू कान्छामान राईज्यूले। अब माथिको मैले सोचे जस्तो जाली कसिएन त्यो माथि फेरि, जस्तो तल चाहिँ 3 लेयर जाली एक मिटर डाउन खनेर लगाएर माथि दुई दुई लेयर लगाएर यताको गिटीबाट माथि चढाइदिएको भए पर्मानेन्टै हुन्थ्यो नि।
हो हो, त्यो पर्मानेन्ट बाटो हुन्थ्यो।
यता खोला बगिरहन्थ्यो, माथिबाट अब ठुलो बाढी आउँदा त्यो माथि पनि चढ्थ्यो होला, तर सानो घट्ने बित्तिकै त्यहाँदेखि मान्छे हिँड्न सकिहाल्थ्यो क्या। त्यो गरौँ भनेको थियो। अब उहाँहरू स्थानीयवासीहरूलाई वर्षा रोकिएपछि तपाईँ हामी सबै मिलेर गरौँ भन्दा उहाँहरूलाई अब होइन हामी गर्ने जसरी पनि गर्ने भनिसकेपछि उहाँहरूलाई गर्ने मान्छेलाई त नगर भन्नु भएन नि त, गर्न दिनुपर्छ क्या। अनि त्यसरी उहाँहरूले त्यो अलिक हतारिएर बर्खायाममा गर्दाखेरि अलिक भने जस्तो भएन, तर त्यतिको त्यत्रो बर्खामा चुनौती मोलेर स्थानीयवासीहरूले गरेको छ, धरान 14 र धरान 4 को वासीहरूले, त्यसको लागि उहाँलाई धन्यवाद भन्नुपर्छ।
अब अध्यक्ष, यो पछिल्लो समय फेरि त्यो पुल बनिसकेपछि एउटा कुरा पनि आयो, जुन चाहिँ यो एमालेको तारा सुब्बाको भिजनमा बनेकोमा माननीय हर्क साम्पाङको नाम लेखियो भनेर आपत्ति पनि जनाइयो।
होइन, यस्तो छ, तारा सुब्बा, स्वर्गीय तारा सुब्बाको भिजनमा सुरु भए पनि त्यो त 8-8 वर्ष त त्यो त स्थगित रहेको थियो नि त, होइन र? त्यसो त गर्ने रहँदाखेरि त त्यो पछाडि दलकै नेताहरू आयो होला नि त, होइन? तारा सुब्बा पछाडि मन्जु भण्डारी आयो, त्यो पछाडि तिलक राई आयो, त्यो पछाडि थुप्रै दलका नेताहरू मेयरहरू आएको थिए नि त, होइन? उहाँले त्यसलाई कहिल्यै सम्बोधन गरेन। अनि भन्दा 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 रमेश बस्नेत त प्रदेश सांसद भइसकेपछि भन्दा चाहिँ एमालेका नगर अध्यक्ष लगायतका टिमहरू विजय राई, रमेश बस्नेत लगायतका र इन्चार्जहरू समेत त्यहाँ गएर हेरेर हामीले त्यतिखेर भनेका थियौँ 80-81को बजेट हो, 80-81को बजेटमा हामीले 40 लाख जति तपाईँले हालिदिनु भने हामी यो पुल सञ्चालन गर्छौँ भन्यो मैले। त्यतिखेर म वडा अध्यक्ष पनि थिएँ र एमालेमै पनि थिएँ म। मैले त्यो भन्दाखेरि हाम्रो फोटो पनि अहिले पनि सामाजिक सञ्जालमा छ त्यतिखेर अनुमान गर्दाको, होइन? तर उहाँहरूले कति लगाइदिनु भयो? 15 लाख लगाइदिनु भयो। अब त्यो 15 लाखले पुल निर्माण भनेर शीर्षकमा प्रदेशबाट हालेको छ। अब जाली किनेर राख्न पनि नमिल्ने, पुल सम्पन्न पनि नहुने, अब भइसकेपछि त्यो काम हामीले गर्न सकेनौँ। स्थानीयवासीले पनि चासो राखेन, हामीले पनि अब त्यो 15 लाखमा सम्पन्न हुँदैन, नहुने भइसकेपछि चाहिँ त्यो बजेट फ्रिज भएर गयो। अनि 80-81 कुरा 82-83को बजेटमा पनि सम्बोधन भएन। नभइसकेपछि जब मैले चाहिँ फागुन 15 गते एमाले र के अरे वडा अध्यक्षको पदबाटै राजीनामा दिएर संसदीय पार्टीमा आइसकेपछि र मान्यज्यू तत्कालीन मेयर चाहिँ सङ्घीय चुनावमा लडेर चुनाव जितिसकेपछि मान्य भइसकेर काठमाडौँ गइसकेपछि आम श्रमदाताहरूलाई कहाँ लगेर इन्गेज गराउने, कहाँ लगेर काम गराउने भन्ने सोचिरहँदाखेरि त्यो पनि एउटा काम गर्न पाए, राम्रो हुन्थ्यो, धरानको एउटा अपनत्व पनि हुन्थ्यो भन्ने हिसाबले सोचेर दार्चुलाको पुल निर्माणाधीन हुँदाहुँदै, आर्थिक सङ्कलन हुँदाहुँदै, होइन, फलामे पुललाई पनि हामीले सुरु गऱ्यौँ। सुरु गरिरहँदा सुरुमा चुनौती पनि भयो, तर बिस्तारै गर्दै गएपछि 15 हप्ता दिनदेखि 15 हप्ता, हप्ता 15 दिनदेखि चाहिँ त्यसले पिकअप पनि दियो र हामीले काम पनि सम्पन्न गऱ्यौँ। अब यसरी गरिरहँदाखेरि हामीलाई पनि लाग्छ पुल बनिसकेपछि जनताले सहज रूपमा हिँड्न पाउनुपर्छ, हिँड्न सक्नुपर्छ, विद्यार्थी जानुहोस् भन्ने कुरा पनि हो। तर हुँदा हुँदै नि हामीसँग सबै कुराहरू समय पनि बर्खाको टाइम थियो, होइन? अब यो विशेष त हामीलाई बर्खाले च्यालेन्ज गरेको हो हामीलाई, होइन? त्यति आर्थिक सङ्कलनले हामी लगभग मेरो हिसाबले अब 100, 150, 200 जाली थप्दाखेरि तपाईँको मान्छे हिँड्न, विद्यार्थी हिँड्न, यातायात हिँड्न सक्ने खालको हामी बनाउन सक्थ्यौँ। तर ढुङ्गा पनि त्यो चाहिँ वर्षौँदेखिको थुप्रिएको ढुङ्गा पनि माथि 400-500 थान जाली लगाइसकेपछि ढुङ्गा निमिटन्नै भयो, अब ढुङ्गै छैन त्यहाँ, होइन? तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूले कभर पनि गरिरहनु भएको छ। पछिल्लो चरणको 100 थान जाली कस्नलाई तपाईँको धेरै ढुङ्गाको अभाव भयो। अब यो पटक बाढी आएर ढुङ्गा निकाल्यो भने अर्कै कुरा आउन भने ढुङ्गाहरू एकदमै त्यहाँ सर्टेज भएको अवस्था छ। त्यसले गर्दा पनि हामीलाई अप्ठ्यारो भइरहेको हो,
त्यो भएर यतातिर बनेन, होइन?
बनेन।
अब यो जुन अपनत्वको कुरा, यो जस लिने होडबाजी एक प्रकारले धरानमा चलिरहेको छ, फलामे पुल पनि अशुद्ध त रहेन।
होइन, मलाई त जस लिनुपर्छ जस्तो लाग्दैन। अब
हिजो तपाईँ वडा अध्यक्ष हुँदा वास्ता नगर्नुभएको, पछि फेरि वास्ता गरियो र त्यो पुल बन्यो भन्ने खालको कुरा उहाँले उठाउनुभयो।
मैले जस के अरे मैले वास्ता नगरेको भए 80-81मा बजेट छुट्थ्यो होला त प्रदेशबाट भए पनि। मैले त हर तर्फबाट कोसिस त गरेको हो नि त, हर तर्फबाट, नगरबाट हुन कि वडाबाट त बनाउन सक्ने कुरै भएन, होइन? नगरमा कोसिस गरेकै हो, भनेकै हो, होइन? प्रदेश सङ्घमा पनि लगेर सिफारिस दिएकै हो, लगाएकै हो। मैले सङ्घमा समेत लगेर सिफारिसहरू दिएको छु, तर त्यहाँबाट सम्बोधन नभइसकेपछि जनताले खाइ नखाइ तिरेको कर त्यहाँका चाहिँ हट्टाकट्टा, त्यहाँका मन्त्री, त्यहाँका चाहिँ ठुला मान्छे कर्मचारीलाई आफ्नो गोजीको पैसा दिनु जस्तो भइसकेपछि कसरी सम्भव छ त? सम्भव छ? छैन नि त। त्यो भएर यदि कोसिस नगरेको भए त्यो 80-81मा 15 लाख छुट्थ्यो होला? छुट्दैन थियो नि त।
के अब त्यहाँको पुलको उद्घाटन हुँदैछ र यसमा शिलालेखहरू धमाधम राखिसकिएको छ होइन?
हजुर,
शिलालेखमा चाहिँ जुन दाताहरूको नाम त उल्लेख गरिएको छ, त्यतिखेर तत्कालीन मेयर तारा सुब्बाको के छ
अब तारा सुब्बाको नाम पनि रहन्छ, उहाँले छुट्याएको बजेट पनि रहन्छ, रकमसहित उहाँले तत्कालीन काबा मेयर मन्जु भण्डारीज्यूले छुट्याएको बजेट पनि रहन्छ होइन।
रकमसहित?
अनि त्यस पछाडि ऐन्द्र विक्रम बेगाले अहिले हालमा दिएको आर्थिक सहयोग र सपोर्ट के के गरेका छन् त्यो पनि रहन्छ। अब सबै कुरा रहन्छ हाम्रो, किनभने उहाँहरूले गरेको सुरु गरेको त उहाँहरूले हो नि त होइन। सुरु गरेको कुरालाई हामीले भुल्न हुँदैन। यदि त्यो जीर्ण अवस्थाको पुल नभइदिएको आज फलामे पुल हुँदैन थियो। त्यही बेसिसमा टेकेर हामीले त्यसलाई श्रमदान गरेको, मर्मत गरेको मात्रै त हो हामीले।
तर यो ठ्याक्कै यो पुल बनाउने सोच चाहिँ तपाईँमा कसरी आयो?
यस्तो छ, म 79मा चुनाव लडिरहँदा टोल टोलमा जाँदाखेरि उहाँले पुल पुल भन्नुहुन्थ्यो। अब त्यो पुल एउटा हाम्रो लागि यो देश विदेशमा रहने मन र धन दुइटै हुने व्यक्तिहरूको सहयोग बिना चाहिँ सम्भव थिएन, किनभने वडाले गर्न सक्ने अवस्थै थिएन, नगरबाट सम्बोधनै हुँदैन थियो होइन। सम्बोधनै नहुने भइसकेपछि तपाईँको के अरे प्रदेश र सङ्घमा सिफारिस लगेर कतिपटक गएर दिँदाखेरि पनि त्यहाँ सम्बोधन भएको थिएन। बल्ल रमेश कुमार बस्नेत चाहिँ सांसद भइसकेपछि त्यहाँ चाहिँ एउटा नगरकै पार्टी अध्यक्ष, पार्टीको नै टिमै गइसकेपछि 15 लाख हालिदिनु भयो। त्यो 15 लाखले काम पनि हुन सकेन। अब त्यो भइसकेपछि त्यो स्थिति रहिरहँदा मैले ठ्याक्कै फागुन 15 गते राजीनामा दिइसकेपछि चाहिँ म चाहिँ अब एउटा फुर्सद भयो मलाई होइन, एक खालको चाहिँ फुर्सदिलो टाइम पनि भयो। अनि अर्को कुरा चाहिँ मलाई यस्तो पनि लाग्छ कि मैले चाहिँ के भन्दै थिएँ भने पहिला पनि काम गर्नलाई मनमा हुटुटी हुनुपर्छ, पदीय हैसियत होइन भन्ने कुरा मैले भनेको छु र भन्ने गरेको पनि छु मैले क्या। काम गर्नलाई मनमा हुटुटी छ, आफूसँग आत्मबल छ भने हामी काम गर्न सक्छौँ, पदीय हैसियत चाहिँदैन। त्यही पदीय हैसियत चाहिँदैन भन्नको लागि पनि प्रमाणित गर्नु पनि थियो। र अर्को कुरा चाहिँ मैले त्यो काम गरिरहँदा मैले चाहिँ 5 वर्षलाई चाहिँ जनताले मलाई वडा अध्यक्ष बनाएर जिताएर पठाएको जनताको, म त 3.5 वर्ष काम गरेर म त निक्लेँ, कामै गरिनँ, जनताको सेवै गरिनँ। त्यो सेवा पनि पुरा हुन्छ भन्ने हिसाबले मैले त्यो सुरु गर्नुपर्छ भनेपछि कान्छामानले चाहिँ एक वर्ष अगाडिदेखि मलाई त्यो सुरु गर्नुपर्छ, त्यो गर्ने, फल्नाले यति सिमेन्ट दिने भयो, फल्नाले यति फलाम दिने भयो, फल्नाले यति पैसा दिने भयो भनेर मलाई सुनाइरहेको अवस्था पनि थियो। अर्को कुरो चाहिँ जब मान्यज्यू चाहिँ सदन जानुभयो, काठमाडौँ छिर्नुभयो, त्यो छिरिसकेपछि यहाँको श्रमदाताहरूले चाहिँ श्रम के गर्ने भन्ने कुराको चाहिँ प्रश्न,
सक्ने त दार्चुला गए, नसक्ने यतै रहे।
सक्ने उता गए, नसक्ने यहाँ रहे, स्वास्थ्य पनि रहन्छ, शरीर शारीरिक कुरा पनि हुन्छ, उमेर पनि रहन्छ होइन, हिम्मत हुने र अलिकति स्वास्थ्य रहने व्यक्तिहरू त धारचुला गए, अरू व्यक्तिहरू छिल्ल भिल्ल भइसक्दा चाहिँ ती श्रमदातालाई एकजुट बनाएर केही काम गर्न पाए हुन्थ्यो भनिसकेपछि त्यहाँ ध्यान आकर्षण भयो र त्यसमा चाहिँ सबैसँग सरसल्लाह लिएर सबैसँगसँग चाहिँ सहयोग मागेर सहयोगको अपिल गरेर हामीले सुरु गर्दाखेरि अब त्यो बन्ने सुरु काम चाहिँ सुरु चाहिँ भयो भनौँ न।
अब अध्यक्ष जस्तै यो यसरी पुल बन्यो होइन, देश विदेशबाट थुप्रै मान्छे जुट्नु पनि भयो, यो पुलमा चाहिँ उहाँहरूको नाम पनि उल्लेख छ होइन। अब यो सँगै अब जुन एउटा पुल राम्रो काम बन्यो, तर त्यो काम बनेकोमा चाहिँ नगरपालिकाको कार्यवाहक मेयरलाई त पटक पटक बोलाएकै हो, आउनु भएन।
एकैचोटि पटकबाट बोलाइएको पनि हो, पत्रकार मार्फत निम्तो, हाम्रो मार्फत पनि निम्तो भन्दा पनि उहाँहरू आउनु भएन। अब काबम वडा अध्यक्षज्यू चाहिँ 2-4 दिन श्रम पनि गर्नुभयो, जानु पनि भयो, पोजिटिभ पनि हुनुभयो। उहाँले पनि नगरपालिकामा ती 40 थान जाली दिलाउने कुरामा पहल पनि गर्नुभयो होइन। हामीले सुनेको थियौँ 100 थान जाली, तर 40 थान जाली लिएर आउनुभयो, ठुलो खालको 20वटा र सानो खालको 40वटा 20वटा जाली लिएर आउनुभयो गोमेरज्यूले होइन। अनि त्यसमा 8.5 घन्टा डोजर दिनुभयो, हामीले त्यसको तेल पनि तिर्यौँ, चार्ज पनि तिर्यौँ, त्यो सहयोग गर्नुभयो। त्यो गरिरहँदाखेरि अब जाली पुऱ्याउने जाँदामा त्यतिखेर जनताहरू पनि आकर्षित भए। हामीले के भनेका थियौँ त, जे जति छ यति सकियो, ल है तपाईँले राम्रो गर्दै हुनुहुन्छ, तपाईँले राम्रो गर्नुहोस्, अब नबगाउने गरी बनाउनुहोस् भनिदिएर त्यहाँ गार्जन चाहिँ उभिदिनु भएको भए, अभिभावक उभिदिनु भएको भए जनतालाई पनि राहत हुन्थ्यो भन्ने हो। जनताको गुनासो त्यति मात्रै हो नि त। हामीले भोट दियौँ, जितायौँ, उहाँ ठुलो मान्छे बन्नुभयो, त्यहाँदेखि हामीलाई वास्ता गरेन, व्यवस्था गर्यो, हाम्रो आवश्यकता र खाँचो हाम्रो पुललाई चाहिँ उहाँले चाहिँ सपोर्ट गरेन भन्ने कुरा न हो उहाँको। त्यो हिसाबले गर्दाखेरि उहाँ एक दिन आउनु भएको थियो र कति जनताले भेटे कतिले भेटेनन् र उहाँलाई हामीले बार बार पटक पटक अब आइदिनुहोस् हेरिदिनुहोस् भन्दा पनि, तर त्यसमा हाम्रो हाकिम तीर्थराज राईज्यू, वरिष्ठ इन्जिनियर सुरज सर, त्यहाँदेखि आएर हाम्रो लोकेन्द्र फागो 11 नम्बरको आदरणीय वडा अध्यक्षज्यू लगायत मैले बिर्सेँ सबैहरू होला होइन, सुरज सर लाग्छ, अनि प्रकाश सर पनि थियो जस्तो लाग्छ। ती टिमहरू अनुगमन टोलीका टिमहरू सबै आएर हेरे। अनि म खाल्टोमा काम गरेर हाम्रो हाकिम साहब तीर्थराज राईज्यू उहाँले त मलाई खाल्टोमा आएर पनि भेट्नुभयो, त्यो पहिलो भेट थियो मेरो होइन। त्यस पछाडि उहाँले अब एक खालको ढाडस पनि दिनुभयो। अब त्यही टिममा पनि त हाम्रो काबा मेयरज्यू आइदिनु भएको भए ठिक छ हेर्नुहोस् है राम्रोसँग भनिदिएको भए हामीलाई ठुलो साहस हुन्थ्यो। अब कर्मचारीको तर्फबाट उहाँले सहयोग गरेकै हो, धन्यवाद छ। अब त्यसमा चाहिँ इन्जिनियरिङ गर्ने कुरा पनि थिएन, पुरानोलाई पुललाई मर्मत गर्ने कुरा थियो हामीले होइन, पुरानोलाई नै मापदण्ड मानेर जानुपर्ने कुरा हो। त्यसो हुनाले गर्दा हामीले चाहिँ त्यहाँ चाहिँ के अनुमान गरियो भने त्यो पुल भत्तामुङ्ग हुनुको कारण चाहिँ बाक्लो खुट्टी भएको कारणले गर्दा ल्याएको रुख पाइप झ्यास झुसले अड्केर त्यो पुल बाङ्गिएको भन्ने हामीले अनुमान गरिसकेपछि चाँडा दुई सेट पिलर हामीले हटाएर अरू पिलर जस्ता तस्तै राखेर हामीले काम गरेका हो। र ती दुई तिनवटा सेटलाई चाहिँ खोलाको जुन भङ्गालोमा पर्ने पिलर चाहिँ त्यसलाई चाहिँ हामीले इन्डिभिजुअल थियो त्यसलाई चाहिँ जोइन गरेको मात्रै त हो, हामीले अरू अन्य त केही पनि गरेका छैनौँ। त्यसो हुनाले त्यो गरेर त्यो बेसिसबाट अनि एङ्गलहरू राखेर हामीले बनाएका छौँ। र अहिले हामीले भनेको सवारी साधन लाइट टेम्पू मारुति बाइकहरू जाँदाखेरि त्यो हल्लिने थर्किने बाँचिने त्यो सम्भावना एकदम अत्यन्तै न्यून छ, किनभने हामीले त्योभन्दा अरू भेहिकलहरू छिर्ने अवस्था पनि बनाएको छैनौँ, माथि हामीले वेल्डिङ गरिसकेका छौँ। त्यसो हुनाले त्यति मात्रै छिर्छ भन्ने कुरा पनि लाग्छ र त्यो लङ लास्टिङ जान्छ भन्ने लाग्छ मलाई।
अब त्यहाँनिर चाहिँ अर्को दाबी के छ भने तारा सुब्बाको कार्यकालमा जुन तरिकाले लगानी गरिएको थियो, कति लगानी गरेको छ भन्ने थाहा छ तपाईँ?
मलाई त्यतिखेर सुरुमा 22 लाख र पछाडि 12 लाख जस्तो लाग्छ मलाई।
भनेपछि 22।
20देखि 22 लाख हो माने के अरे तारा सुब्बाको पालामा 20 या 22 हो है, यो 8-9 वर्ष भयो। मैले नगरबाट पनि त्यसको डाटा निकाल्न खोज्दा पनि सम्भव भएन, थाहा हुँदैन भन्यो। अनि ब्याङ्कको स्टेटमेन्टबाट मात्रै थाहा हुन्छ भनेर ब्याङ्कको स्टेटमेन्ट कुदेको छ हाम्रो सचिवले, आज भोलि निकाली पनि सक्नु भएको छ होला, त्यो बुझ्नुपर्छ, अघि मैले बुझिनँ। र पछाडि 12 लाख जस्तो लाग्छ मलाई गर्दा 34 लाख बजेटमा मन्जु भण्डारीको पालामा छुटिएको बजेट पुरा कार्यान्वयन भएन भनेको छ, बजेट फिर्ता भएको छ भनेको छ। भनेपछि लगभग 8 लाख खर्च भयो भने 4 लाख फिर्ता भयो भने 30 लाख रुपियाँ खर्च भएको थियो त्यहाँ।
तर अहिले कति लाख खर्च भयो
अहिले हाम्रो पुलमै मात्रै त लगभग त्यो तटबन्धन बाहेक त 50 लाख समथिङ त लाग्यो,
है? त्यत्रो पैसा, त्यत्रो 30 लाख जति पैसा होइन, 34 लाख जति पैसा त्यत्तिकै बालोमा पानी हाले जस्तै भयो विगतमा होइन।
50-55 लाख लाग्यो होला। त्यही पिलरहरू काम लाग्यो हामीलाई।
त्यो पिलरमा पनि एकातिरको लाग्यो
अनि त्यो माथिको रडहरू त एकदम लाइट रहेछ, त्यो रड चाहिँ हामीले रेलिङमा लगाएको छौँ, त्यो रेलिङ लगाउनेमा एङ्गल काटेर लगाउँछौँ, तल सपोर्टहरू दिएको छौँ। त्यो एङ्गलहरू जुन चाहिँ फेरि बाङ्गिएको त सोझाउनु नसकिने रहेछ होइन, त्यो बाङ्गो भएको त सोझो भएको र काम चल्ने कुरा त हामीले उतापट्टि त्यो चौतारो राख्नेमा पनि लगाएको छौँ हामीले। सकभर त्यहाँको सबै फलामहरू प्रयोग गर्नु, किनभने त्यो चाहिँ जनताले खाइ नखाइ तिरेको करबाट विनियोजित बजेट हो भन्ने हिसाबले हामी त्यसै गरेका छौँ।
भनेपछि त्यहाँको फलाम चाहिँ कहाँ कबाडीमा लग्यो भन्ने प्रश्न पनि उठेको थियो है।
कबाडीमा के कबाडीमा लानु, त्यही बाङ्गिएको र टुक्रा भएको गाँठागुठी मात्रै हो त्यो फलाम थियो भने त्यही 50-60 केजी थियो, त्यो पनि थिएन जस्तो लाग्छ मलाई त्यहाँ, किनभने त्यहाँ चामल चिसो पानी त हराउने, फलाम त टिप्दै लग्यो नि। त्यो हामीले त्यो जाली बाँध्ने लेसिङ तार छ नि, त्यो शुद्ध त्यहाँबाट उठायो। अब त्यहीँ रुँगेर बस्ने कुरो पनि भएन। अब हामी मान्छे शरीरमा मात्रै एक खालको मानव छौँ, तर भित्र चाहिँ कस्तो खालको सोच छ, कस्तो खालको सोचाइ छ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ। अब हामीले काम गर्दै जाँदाखेरि त्यहाँ त्यसरी देख्यौँ, तर त्यहाँको स्थानीय मान्छेले पनि गरे भन्ने लाग्दैन। त्यहाँ कुनै त्यही व्यवसाय गर्ने मान्छेले त्यसो गरिरहेको पनि हुनसक्छ होइन। हामीसँग त्यहाँ थुप्रै कुराहरू भयो, चिसो हराएको छ, पानी हराएको छ, लेसिङ तार हराएको छ त्यहाँ। अब त्यस्तो ठाउँमा त्यो खोलामा होइन, बस्ती पनि माथि छ। अब राति एक्लै आएर त्यहाँ कोही मान्छे आएर के के चलाइरह्यो भने चलायो भने कुटिराख्छ कि भन्ने डर छ होइन। हाम्रै कामदारले त्यहाँ कुटाइ खाएको अवस्था छ होइन। अनि दिउँसै मान्छेकै छेउमा कुटाइ खाइरहेको अवस्था छ। त्यस्तो हुँदाखेरि त्यहाँ अलिक असुरक्षित चाहिँ थियो त्यतिखेर। अब पुलसुल लगाएर बत्ती सत्ती लगाएको छौँ, अब त्यसो नहोला भन्ने लाग्छ। अब अति भयो भने त्यहाँ एउटा भिडियो क्यामेरा पनि, सिसी क्यामेरा पनि राखियो भने अझै सुरक्षित हुन्छ भन्ने लाग्छ।
अब अध्यक्ष, उद्घाटनको तयारी भइरहेको छ, उद्घाटन चाहिँ माननीय हर्क साम्पाङज्यू।
मानसिक बालीबाट गर्छौँ हामी, तर सामान्य गर्छौँ। हामीसँग आर्थिक जिरो छ, हामीसँग त्यही रिबन किन्छौँ, रङ लाउँछौँ अनि कैँची किन्छौँ, रिबन काट्ने, रङ लगाई टिका लगाइदिने, सक्यो, त्यति नै हाम्रो सामान।
त्यति हो। र जे होस्, अब केही घन्टापछि फलामे पुलको उद्घाटन हुँदैछ, सम्पूर्ण दाता दर्शकहरूलाई के भन्नुहुन्छ?
ती तमाम म त उहाँहरूलाई अत्यन्तै धन्यवाद पनि भन्छु। ती तमाम देश र विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, जो मन र धन दुइटैको धनी व्यक्तित्व, जातिपाती धर्म र संस्कारभन्दा माथि उठेर होइन, आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा अतुलनीय रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई अत्यन्तै सलाम छ, धन्यवाद छ, एकदमै भुइँसोरी नमस्ते पनि भन्न चाहन्छु उहाँहरूलाई। यदि उहाँहरूले सामाजिक सञ्जालबाट त्यसरी नहेरिदिनु भएको भए होइन, सामाजिक सञ्जालबाट हेरेर, यदि सामाजिक सञ्जाल, म त धरान र धरानबाट बाहिर आउने सम्पूर्ण श्रमदाताहरूको सामाजिक सञ्जाल पत्रकार साथीहरूको पनि मैले त्यहाँ नाम चाहिँ राखेको छु, किनभने तपाईँहरूको सहयोग बिना त्यो काम हुने थिएन। त्यसो हुनाले तपाईँहरूको पनि त्यहाँ चाहिँ एउटा शिलामा अभिलेख राखेका छौँ। ती सम्पूर्ण तमाम पत्रकारसहित ती मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.